हेलो, प्रहरी जवान तयारी गरिरहनु भएको यहाँहरू सबैलाई मेरो यस लोकसेवा चौतारी युट्युब च्यानलमा स्वागत छ। आजबाट मैले प्रहरी जवान तयारीको लागि विशेष भाग लिएर आएको छु। आउने भागहरूमा यस्तै यस्तै पाठ्यक्रमको टपिकको बारेमा तयारी गराउनेछु। यदि तपाईँहरू प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने सफलताका लागि अवश्य नै सब्सक्राइब गरेर भिडियोहरू हेर्न नछुट्नुहोला। यस्तै यस्तै प्रकारका थुप्रै भिडियोहरू छन्, पुरै पाठ्यक्रमको भिडियो पनि राख्ने नै छु। यदि तपाईँहरू मेरो भिडियोमा पहिलो पटक आइपुग्नु भएको छ र प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानलमा 15वटा भन्दा बढी मोडल क्वेसन सेट लगायत अन्य भिडियोहरू छन्, गएर हेर्नुहोला र आफ्नो तयारी उत्कृष्ट बनाउनुहोला। छिट्टै प्रहरी जवान तयारीका लागि नोट र मोडल क्वेसनको सेट तयार हुँदैछ। तपाईहरूलाई सस्तो सुपथ मूल्यमा नै पाउन सक्नुहुनेछ। आवश्यक हुनेले दिएको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। ल अब लागौँ भिडियोतर्फ। आइक्यूको निकै महत्त्वपूर्ण खण्ड र धेरै विद्यार्थीहरूले अप्ठ्यारो हुने दिशा र दूरीको प्रश्नहरूको समाधान गर्दै बुझाउने लागिरहेको छु। यसबाट चाहिँ तपाईँहरूको अनिवार्य रूपमा एउटादेखि दुईवटा प्रश्न छुटेको छैन, त्यही भएर यसलाई अलिकति ध्यान दिएर गर्नु होला। यो यसको लागि मात्र नभएर लोकसेवाको अन्य परीक्षाको लागि पनि उपयोगी नै छ। अब हामी भिडियोतर्फ लागौँ। अब हेरौँ, ल हेरौँ त प्रश्न नम्बर 1 यस्तो रहेको छ। ल हेरौँ त प्रश्न नम्बर 1। विनिता आफ्नो घरबाट 100 मिटर पूर्व हिँडेर बायाँ मोडिएर 60 मिटर हिँड्छिन्, अनि फेरि दायाँ मोडिएर 100 मिटर हिँड्छिन्, अनि फेरि दायाँ मोडिएर 60 मिटर हिँड्छिन् भने उनी आफ्नो घरबाट कति टाढा कुन दिशामा छिन् भन्ने प्रश्न छ। अब यस्तो प्रश्न आउने बित्तिकै यसलाई चाहिँ यो पूर्व पश्चिम यो डिरेक्सन लेखेर चाहिँ यो गरिहाल्नु होला है। पूर्व उत्तर माथिपट्टि बनाएर पूर्व पश्चिम उत्तर अनि वेस्ट साउथ गरेर तपाईँहरू पनि गर्दै गर्नु होला। यो भिडियो पज गरेर चाहिँ गर्नु होला, कतिवटा मिलाउनुहुन्छ कमेन्ट पनि गर्नु होला। अब यसरी गरिसकेपछि अब यहाँ सुरुमा के भनेको छ, कहाँ घरबाट कता गएछ, पूर्व भनेको छ, 100 मिटर पूर्व, यहाँबाट यहाँ 100 मिटर यता आयो। 100 मिटर यता आइसकेपछि के भन्यो, ऊ बायाँ मोडिएर, बायाँ भनेपछि अब कता जानु पर्यो, बायाँ हातपट्टि। अब तपाईँलाई के गरी यसमा कन्फ्युजन हुन्छ भने चाहिँ आफूलाई नै यही चाहिँ उसलाई चाहिँ यही लाइनमा आफूलाई उभ्याएर हेर्नु होइन, आफू हिँडेको महसुस गरेर हेर्नु, अनि त्यसपछि डिरेक्सनको आफ्नो दायाँ हात बायाँ हातबाट चाहिँ तपाईँले अन्दाज गर्न सक्नुहुन्छ। यहाँ 100 आएछ, 100 यतापट्टि, अनि ऊ 60 गयो बायाँ, बायाँ भनेको आफ्नो बायाँ हातपट्टि 60 गएछ होइन त। तपाईँहरू यहाँ लाइनमा हुनुहुन्छ भने बायाँ यता पर्छ, अब 60, अब 60 पछि अनि फेरि दायाँ, अब यहाँबाट फेरि दायाँ कता पर्यो, यतापट्टि पर्यो, दायाँ कति गयो 100 मिटर, अनि फेरि दायाँ, यहाँबाट फेरि दायाँ भनेपछि यहाँ यो लाइनमा तपाईँलाई राख्नु त कता पर्छ, दायाँ, दायाँ यता पर्यो 60 भनेपछि यो 60 छ, यो पनि 60 भनेपछि फेरि सुरुको लाइनमै आउने भयो है त। भनेपछि अब ऊ घरबाट कति, घर यहाँबाट भयो, घर यहाँबाट कति भयो, यो एउटा 100 प्लस यो एउटा 100, यो 60 60 त माथि हिँड्यो हो, यो डिस्टेन्स यति हुने भयो नि त, यो 100 हुने भयो, यो पनि 100 हुने भयो, 100 र 100 कति हुने भयो, यो ठाउँमा 200 हुने भयो, 200 मिटर। अनि अब यहाँ पूर्व आएछ है त, यहाँ पूर्वपट्टि नै छ, अब यहाँ दूरी चाहिँ लेखेर आएछ अप्सनमा पूर्व 200 मिटर है त। यसलाई बुझ्नुभयो होला है। केही कन्फ्युजन भयो भने कमेन्टमा गर्नु होला, म तपाईँलाई त्यता पनि क्लियर गरिदिउँ होला। ल अब त्यस्तै अर्को 2 नम्बरमा प्रश्न छ, राम आफ्नो घरबाट 4 किलोमिटर पूर्व हिँडेर बायाँ मोडिएर 3 किलोमिटर हिँड्छ भने उनी आफ्नो घरबाट कति टाढा कुन दिशामा छिन्? छन् हुनु पनि छिन् भएछ त, ठिकै छ ल है त। 3 kilometre, 4 kilometre, 5 kilometre, 7 kilometre है त। अब यसमा अघि जस्तै यो बनाउने, लेख्ने, पूर्व पश्चिम उत्तर दक्षिण लेख्ने। राम आफ्नो घरबाट 4 किलोमिटर पूर्व हिँडेर, यहाँबाट 4 किलोमिटर पूर्व हिँडेर बायाँ मोडिएर, बायाँ भनेपछि अब अन्दाज गर्नुहोस् कतापट्टि हो, आफूलाई राखेर हेर्नुहोस् है त।
यहाँ आयो, यहाँबाट बायाँ भनेपछि यो लाइन राख्नुहोस् त, माथिपट्टि भयो बायाँ, यो 3, यो 4 किलोमिटर यतापट्टि हिँड्यो, यो 3 किलोमिटर हिँडेछ हो। आफ्नो घरबाट कति टाढा कुन दिशामा छिन् भनेर छ होइन। अब यहाँनिर छ हो त्यो मान्छे। अब तपाईँहरूले यसलाई चाहिँ यसरी यो 4 अनि यो 3, 4 प्लस 3 7 किलोमिटर भनेर एन्सर मिल्दैन है। यसलाई चाहिँ यसरी गर्ने भने यसलाई चाहिँ अब यिनीहरू बिचको, यसको बिचको सबैभन्दा नजिकको दूरी कुन हुन्छ, यो चाहिँ सबैभन्दा अब यो ट्रायङ्गल बनाउनुपर्छ होइन। यसलाई चाहिँ यो पाइथागोरस थ्योरम भन्छ। अब तपाईँलाई यसलाई अब यो त्यति धेरै ऊ चाहिँ होइन, कहिलेकाहीँ यो प्रश्न सोध्न सक्छ है, यो प्रश्न नै सोध्न सक्ने भएरै राख्थेँ अब मैले। अब यो चाहिँ यो जुन यो छड्के साइडको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो छड्के साइडको स्क्वायर, छड्के साइडको चाहिँ डिस्टेन्स कति हुन्छ भनेर भन्दाखेरि स्क्वायर रुट गरेर यसको र यसको चाहिँ स्क्वायरलाई चाहिँ जोडेर है त। अब यो 4 को स्क्वायर प्लस 3 को स्क्वायरलाई जोडेर जति निस्किन्छ त्यो चाहिँ यसको स्क्वायर, यसको ऊ हुन्छ है त। तपाईँलाई मैले अब यसरी नै सजिलैसँग बुझ्नुभयो होला, मैले तपाईँहरूलाई बुझ्नलाई सजिलैसँग भन्दै भयो। 4 को स्क्वायर भनेपछि कति हुन्छ? अब स्क्वायर रुट निकाल्न सक्नुहुन्छ होला, निकाल्न तपाईँहरूले केही कन्फ्युजन छ भने भन्ला। 4 को स्क्वायर भनेको 16, 4 इन्टु 4 है स्क्वायर भनेको, प्लस 3 को स्क्वायर भनेको 3 इन्टु 3 9 बराबर कति भयो? रुटमा 25, रुटको 25 भनेको कति भयो? 5। यो चाहिँ 5 हुन्छ है त। अब एन्सर पनि आइहाल्यो यहाँ, कति भयो? 5 किलोमिटर। अब यहाँबाट यस्तो घुमेर जाँदाखेरि 4 र 3 7 हुन्छ, यो सिधा जाँदाखेरि 5 हुन्छ है त। अब यो सबैभन्दा ठुलो साइडको चाहिँ यो दुइटाको स्क्वायरको चाहिँ जोडलाई चाहिँ हुन्छ है त, रुटभित्र, रुटमा राखेर यसको स्क्वायर प्लस यसको स्क्वायर गर्ने, रुटमा राख्ने अनि एन्सर निकाल्ने। यसलाई भन्छ पाइथागोरस थ्योरम। तपाईँलाई खासै त्यति धेरै धेरै कम्प्लेक्स खालको नसोध्ला, मैले तपाईँलाई त्यही भएर हल्का रूपमा भनिदिएको छु। केही कन्फ्युजन अझ बढी जान्नु मन छ भने उ गर्नु होला है त। यसमा बुझ्नुभयो, छोटो पनि छ, यसबाट प्रश्न आउन पनि सक्छ है। ल अनि अर्कोमा लागेँ है त। अब म केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। हरि र गीता बिहान एक आपसमा आमुन्ने सामुन्ने उभिएका थिए। गीताको छाया हरिको दायाँ थियो भने हरि कुन दिशातर्फ मोडा पारेर उभिएको थियो? अब यो चाहिँ अलि गाह्रै खालको प्रश्न हो, खासै त्यति धेरै गाह्रो त होइन। तपाईँहरूलाई सम्म यो प्रश्न चाहिँ नसोध्ला नसोध्न त, तपाईँ यो चाहिँ जान्न चाहिँ जानेर जानु। अब बिहानको घाम उभिने, घाम भनेको पूर्वबाट उदाउँछ, घाम भनेको त पूर्वबाट उदाउँछ नि त। अब घाम पूर्वबाट उदाउँछ, एक आपसमा आमुन्ने सामुन्ने उभिएका थिए। गीताको छाया हरिको दायाँ। अब मान्छे अब आमुन्ने सामुन्ने भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एकजना कोही मान्छे एउटा उत्तरपट्टि एउटा दक्षिणपट्टि उभिएर बस्नु पर्यो हो। छाया भनेपछि अब यो के भन्यो, गीताको छाया हरिको दायाँ, दायाँपट्टि पर्नु पर्यो भनेपछि यो हरि हो भने हरि है, यसलाई यो हो भन्ने कन्फर्म छैन, यो हरि हो भने यसको दायाँ कतापट्टि हुन्छ, आफूलाई राखेर हेर्नुहोस् त, दायाँ यतापट्टि हुन्छ हो। अब बिहानको छाया त कतापट्टि पर्छ, यतापट्टि पर्छ, त्यही भएर हरि यो हुने भयो, भएन, हरि यतापट्टि भयो र गीता चाहिँ यो तलको भयो है त। हरिको दायाँ यतापट्टि छ हो, भनेपछि यो गीताको छाया यता साइडमा भनेपछि हरिको दायाँपट्टि पर्यो, त्यही भनेको छ नि होइन त। गीताको छाया हरिको दायाँ भनेपछि गीताको छाया हरिको दायाँपट्टि पर्यो, यो मान्छे हरि भयो भने हरिको चाहिँ अब यसमा के छ, मोडा, कता मोडा पारेर उभिएको छ त हरि, दक्षिण भएन, यो यतापट्टि उभिएर चाहिँ यिनीहरू कुरा गरिरहेका छन् दुईजना, यसको छाया यसको दायाँपट्टि पर्यो, त्यही भएर चाहिँ यो दक्षिण भयो है त। अब यस्तै तपाईँहरूको अर्को प्रश्न यो सूर्य अस्ताउँदाखेरि पनि सोध्छ, सूर्य अस्ताउँदाखेरिको पनि कन्डिसन यही हो। सूर्य अस्ताउँदाखेरि चाहिँ यताबाट पर्छ घाम, यो पश्चिमबाट पर्छ, पूर्वपट्टि छाया हुन्छ। यो प्रश्नमा चाहिँ तपाईँको एन्सरै कि उत्तर कि दक्षिण भन्ने मात्रै हुन्छ है। यसमा सोध्ने पनि त्यस्तै खालको प्रश्न मात्रै सोध्छ यसमा। यो तपाईँहरूलाई नसोध्ला खासै, त्यति धेरै गर्नु पर्दैन तपाईँहरूले, यसलाई एउटा जान्नुहोस् भनेर मात्रै राखेर हो मैले। त्यस्तै अर्को छ यहाँ अब 4 नम्बरमा, अरुण आफ्नो घरबाट पूर्व, अब यो अरुण आफ्नो घरबाट 400 मिटर पूर्व हिँडेर बायाँ मोडिएर 400 मिटर हिँड्छ, अनि फेरि बायाँ मोडिएर 400 मिटर हिँड्छ, फेरि बायाँ मोडिएर 400 मिटर हिँड्छ भने ऊ आफ्नो घरबाट कति टाढा रहेको छ? ल यसलाई अघि जस्तै बनाउने है। अरुण आफ्नो घरबाट 400 मिटर पूर्व हिँड्यो, 400 मिटर पूर्व हिँड्यो, अब बायाँ भनेपछि कता जाने भयो? आफूलाई राखेर अन्दाज गर्नुहोस् त। बायाँ भनेपछि उसको बायाँ यता गयो 400 मिटर, फेरि पनि 400 मिटर छ, अनि फेरि बायाँ मोडेर 400 मिटर भनेपछि यो 400 मिटर हामी सुरुमा हिँडेको यहाँ आइपुग्छ 400 मिटर, अनि फेरि बायाँ, त्यहाँ अन्दाज गर्नुहोस् त कहाँ पर्छ, माथि पर्छ कि तल पर्छ? यहाँ आफूलाई उभ्याएर हेर्नुहोस् त, यतापट्टि आफूलाई उभ्याएर हेर्नुहोस् त, आफूलाई हिँडाउनु त यो लाइनमा कता पर्छ? बायाँ हात तपाईँको यतापट्टि पर्छ, फेरि 400 मिटर भनेपछि यहाँ आइपुग्यो। के भयो त? कति भयो? सुरुवातको बिन्दुबाट कति टाढा छ? 0 मिटर टाढा छ। ल यो बुझ्नुभयो नि? 1 2 3 एउटै डिरेक्सनमा चाहिँ दायाँ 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 अथवा चाहिँ बायाँ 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 बराबर 3 चोटि घुम्यो भने सुरुको ठाउँमा आइपुग्नु भयो है त। त्यो चाहिँ अन्दाज गर्नु होला। अब कहिलेकाहीँ दायाँ भनेर पनि दिन सक्छ, नझुकिनु होला यस्तो प्रश्नमा। यो ठिक छ नि? ल अनि अर्कोमा लागेँ है त। अब अर्को 5 नम्बरको प्रश्न छ, सेनाको टोली आफ्नो ब्यारेकबाट 400 मिटर हिँडेर बायाँ मोडिएर 400 मिटर हिँड्छ, अनि फेरि दायाँ मोडिएर 400 मिटर हिँड्छ, फेरि दायाँ मोडिएर 400 मिटर हिँड्छ भने टोली सुरुवातको बिन्दुबाट कति टाढा रहेको छ? यसमा पनि अघि मैले भने जस्तै यो बनाउने यो डिरेक्सनको, अनि अब के भन्यो, सेनाको टोली आफ्नो ब्यारेकबाट 400 मिटर हिँडेर 400 मिटर हिँडेर बायाँ मोडिएर होइन, जता गयो यो चाहिँ कता, यसमा अब हामीलाई ऊ सोधेको छैन, जता गराए पनि हुन्छ है। यसलाई चाहिँ जुन डिरेक्सनमा गराए भने पूर्वपट्टि नै गराउँ। 400 मिटर हिँडेर बायाँ मोडियो, बायाँ पनि 400 नै गयो, 400, यो बायाँ पनि 400, अनि फेरि कता मोडियो, दायाँ भनेपछि अन्दाज गर्नुहोस् त, तपाईँ आफू यो लाइनमा हिँड्नुहोस्, दायाँ कता पर्यो, दायाँ यता पर्यो, दायाँ फेरि कति गयो 400 मिटर, तर फेरि दायाँ मोडिएर, अब यहाँ दायाँ कहाँ छ, दायाँ मोडिएर 400 मिटर भनेपछि यो पनि 400 थियो होइन, 400 भनेपछि यो सुरुको लाइनमा आउने भयो 400 मिटर। अघिको सुरुको प्रश्न जस्तो भयो। टोली सुरुवातको बिन्दुबाट कति टाढा छ त? अब टाढा भनेको यो 400 र यो तलको यो पनि 400, यहाँ छ यो टोली यहाँनिर छ भनेपछि यो 400 प्लस यो 400, 400 प्लस 400 कति भयो, 800 भयो। सुरुवातको बिन्दुबाट 800 मिटर टाढा छ है त। यो बुझ्यो नि, अघिकै प्रश्न जस्तै उ भएछ, ठ्याक्कै एउटै प्रश्न छ। तपाईँहरूलाई सोध्ने प्रश्न चाहिँ यस्तो हुन्छ, कन्फ्युजन नभइकन गर्नु होला है। कन्फ्युजन हुन्छ कता कता मोड्यो के मोड्यो भन्नेमा धेरै गाह्रो हुँदैन, क्वेसनहरू लामो भएर कन्फ्युजन चाहिँ हुने हो तपाईँहरूलाई। ल अब अनि अर्को छ प्रश्न एउटा 6 नम्बरमा, उत्तरतर्फ फर्की हिमाल हेरिरहेको रामु 180 डिग्री घडीको दिशामा घुम्यो भने ऊ अहिले कुन दिशामा फर्किएको छ? अब यो घडीको दिशामा र चाहिँ घडीको विपरीत दिशामा भनेको चाहिँ तपाईँको यो जुन हुन्छ नि यो दाहिने हातपट्टि घुम्ने, यसरी घुम्ने जुन मन्दिर घुम्ने हुन्छ नि हामीहरू, त्यो भनेको घडीको सुई घुम्ने दिशामा भयो। अनि अर्को चाहिँ यस्तो घुम्ने भनेको चाहिँ घडीको यो विपरीत दिशामा भयो है। जुन मन्दिरमा हामी घुम्छौँ नि दाहिने पारेर, दाहिने उपट्टि हो, त्यो चाहिँ घडीको सुई घुम्ने दिशामा, घडीमा हेर्दा पनि थाहा हुन्छ घडी कता घुमिरहेछ भनेर है। त्यसले पनि यो चाहिँ प्रश्नमा अलिक हुन्छ यो समाधान गर्न चाहिँ। अनि यसलाई पनि अब अघि जस्तै गरौँ है, यति चाहिँ बुझ्नु होला नि। घडीको घुम्ने भनेपछि आफ्नो दाहिने हातपट्टि घुम्ने, अनि विपरीत भनेपछि बायाँ हातपट्टि घुम्ने। अब यसमा पनि अब यो ऊ सोधेको छ, यसलाई यस्तै गर्नुपर्छ। यसलाई पनि इस्ट वेस्ट नर्थ साउथ गरेर अब उत्तरतर्फ फर्की हिमाल हेरिरहेको रामु, अब यता ल यहीँ छ सपोज, यहाँ कतै छ भने रामु 180 डिग्री, 180 डिग्री घडीको दिशामा घुम्यो। घडी भनेपछि यो घडीको दिशा भनेपछि राइट, अहिले यतापट्टि हेरिरहेछ भने, यतापट्टि हिमाल हेरिरहेछ भने 180 घुम्यो भनेपछि अब तपाईँले अब यसमा विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जुन यो बिचको यसको एङ्गल हुन्छ 90 डिग्री हुन्छ है। यो बिचको यसको 90, यसको पनि 90, यो 90 90 एउटा एउटा खामा यो जुन छ नि चार खण्डको एउटा खण्डको 90 90 90 डिग्री सेल्सियस हुन्छ सबैको, यसको 90, यसको 90, सबैको 90 90 90 हुन्छ। अनि यो पुरैको कति हुने भयो 90 90 प्लस 90 प्लस 90 प्लस 360 हुन्छ। यो बुझिरहनु है। अनि यो बिचबाट चाहिँ तपाईँलाई के गरी 45 डिग्री भन्यो भने यो बिचबाट तान्ने, बिचबाट तानेको 45 डिग्री, यता पनि 45 यता पनि 45 हुन्छ है। त्यसमा चाहिँ कन्फ्युजन नहुनु होला। अब तपाईँहरूलाई के भनेको छ हामीलाई 180 भनेपछि अब यो 90 भयो एउटा, अनि अर्को 90, यो यता फर्किरहेको मान्छे 180 डिग्री सेल्सियस घुम्यो भने चाहिँ यहाँ आइपुग्यो है त। अलि तपाईँलाई देखिएन के हो, म यहाँ फेरि बनाइदिन्छु, फेरि यहाँ कन्फ्युजन फेरि अलिक इम्पोर्टेन्ट पनि छ फेरि। अब यता हेरिरहेको थियो यो मान्छे, अब चाहिँ यताको यो 90 अनि यो पनि 90, 90 90 180 भयो। अहिले अब यतापट्टि हेऱ्यो, बुझ्नुभयो नि। अब 45, यो भनेको 45 हुन्छ, यो भनेको 45 हुन्छ। अब 135 भन्यो भने यो 90 प्लस यो 45ले 135 हुन्छ, यहाँसम्म मात्र के यति। यसरी चाहिँ यो हिसाब गरेर गर्नु है। प्रत्येकको 90 90 हुन्छ, 360 हुन्छ पुरै घुम्दाखेरि। घडीको सुई घुम्ने दिशा भनेको चाहिँ राइट ह्यान्ड भयो, मन्दिर घुम्ने दिशा हामी दाहिने हातपट्टि, र घडीको सुई घुम्ने विपरीत दिशा भनेको लेफ्ट ह्यान्डपट्टि है त। त्यो चाहिँ गर्नु कन्फ्युजन होला है। अब के भयो त्यसमा हाम्रो यता उत्तर हेरिरहेको थियो 180 भनेपछि यतापट्टि आयो, यो के हो, यो दक्षिण भयो। ल अब अर्को है त, अब अर्को प्रश्न छ, मैनाली घरबाट उत्तरतर्फ 5 मिटर अगाडि बढी दायाँ फर्के 5 मिटर अगाडि बढी बायाँ फर्के 4 मिटर अगाडि बढ्छ र फेरि बायाँ फर्के 5 मिटर अगाडि बढ्छ र अन्त्यमा 7 मिटर दक्षिणतर्फ अगाडि बढ्छ भने ऊ प्रस्थान बिन्दुबाट कति देखि कुन दिशामा रहेको छ, कति र कुन दिशामा। अब यो क्वेसनहरू नै यस्तै हुन्छ, अलि लामो छ, पढ्दा पढ्दै अगाडि कता के पढाएको थियो नि कन्फ्युजन हुन्छ होइन, अगाडि कुन के खण्ड पढे नै कन्फ्युजन हुन्छ। त्यो भएर चाहिँ यसलाई राम्रोसँग हेरेर गर्नुपर्छ है, प्रश्न चाहिँ अलिक ध्यान दिएरै पढ्नुपर्छ। अब यसमा पनि अब यस्तै हेरौँ है, इस्ट वेस्ट नर्थ साउथ राखेर गरौँ। अनि मैले आफ्नो घरबाट के भनेको छ ल, मैनाली आफ्नो घरबाट उत्तरतर्फ 5 मिटर अगाडि बढी, 5 मिटर अगाडि गयो, लेख्नुपर्छ यो चाहिँ कति गयो भने कहिले फेरि बिर्सिन्छ पछि। अनि दायाँ, अब मैले तपाईँलाई अघि नै भनिसकेको छु है, दायाँ बायाँ कता कता फर्किने कसरी हो भनेर आफूलाई हिँडाउनु यसमा यो लाइनमा दायाँ दायाँ फर्की 5 मिटर अगाडि बढ्यो, पहिला 5 गयो, ए यतापट्टि होइन, मैले आफ्नो घरबाट उत्तरतर्फ रहेछ, यहाँ हामीले यतापट्टि गयो, उत्तरतर्फ 5 मिटर गयो अनि उत्तरपछि दायाँ गयो, उत्तरतर्फ आफू हिँड्नुहोस्, दायाँ कता हुन्छ, यता हुन्छ दायाँ, दायाँ पनि 5 मिटर गयो, बायाँ फर्क्यो, यहाँबाट फेरि बायाँ फर्क्यो, यहाँबाट बायाँ कता हुन्छ, बायाँ यता हुन्छ, बायाँ कति 4 मिटर बायाँ फर्की, फेरि बायाँ फर्की, यहाँबाट फेरि बायाँ कहाँ फर्क्यो, यहाँबाट फेरि बायाँ फर्केर यहाँ आइपुग्यो हो, यहाँबाट बायाँ फर्केर यहाँ आइपुगेको छ नि होइन, हेर्नु त, यहाँ गइरहेको मान्छे बायाँ फर्किँदाखेरि यहाँ आइपुग्यो, 5 मिटर हिँडेको छ, अघि पनि यहाँ पनि 5 मिटर छ, यहाँ आइपुग्यो, यहाँसम्म हामी आइपुग्यौँ है। र अन्त्यमा 7 मिटर दक्षिणतर्फ, 7 मिटर दक्षिण भनेपछि अब हेर्नुहोस् है, यहाँ यो हामी 5 र यो कति हिँडेको छ यहाँ 5 र 4 9, यतापट्टि यो हाम्रो यो भनेको 9 मिटर हिँडिसकेको छ, यहाँसम्मको डिस्टेन्स भनेको 9, यो सुरुको 5 अनि यो 4ले गर्दा 9 भयो होइन। अनि अब यो के भनेको छ यसलाई 7 मिटर आयो, 7 मिटर दक्षिणतर्फ भनेपछि यहाँ भएको मान्छे 7 मिटर आयो, 9मा 7 गर्दा यहाँ मात्र आयो भनेपछि यता 9 गएको छ अनि ऊ 2 आयो भनेपछि के अरे 7 आयो भनेपछि 2 मिटर बाँकी भयो हो, 2 मिटर। र कता गइरहेछ यो? यहाँबाट दक्षिण गइरहेछ। अब यो चाहिँ यहाँबाट यो ठाउँमा आइपुग्यो। ल हेर्नुहोस् के भयो, 2 मिटर। अब यो कहाँ छ? उत्तरतर्फ छ, यहाँबाट 2 मिटर उत्तर, 2 मिटर उत्तर। यो चाहिँ अलिक कन्फ्युजन भयो कि पनि है, केही छैन, प्रश्न अलि लामो हो, तपाईँहरूले अलिक ध्यान दिएर हेर्नु त केही फरक पर्दैन, जानिन्छ, प्रश्न लामो भएर हो। ल अब यहाँ 8 नम्बरमा छ, विमल दक्षिणतर्फ फर्की 5 किमी अगाडि बढ्छ, त्यसपछि बायाँ फर्की 5 किमी अगाडि बढ्छ र फेरि बायाँ फर्की बायाँतर्फ फर्की 5 किमी अगाडि बढ्छ, अन्त्यमा दायाँ फर्की 10 किमी अगाडि बढ्छ भने ऊ कुन दिशातर्फ फर्किएको छ? अहिले दिशा मात्रै सोध्यो, यसलाई यस्तो बनाउने, यहाँ लेख्नुपर्छ यो इस्ट वेस्ट नर्थ साउथ गरेर विमल दक्षिणतर्फ अगाडि, विमल दक्षिणतर्फ गयो, 5 किमी अगाडि गयो, यहाँ आइपुग्यो यो मान्छे यहाँनिर। त्यसपछि बायाँ, अब आफूलाई राख्नुहोस् त त्यहाँ कता जान्छ बायाँ, त्यो लाइनमा हिँड्नुहोस् त तपाईँ, कता भयो, यहाँ राखेर त्यो लाइनमा आफूलाई अन्दाज गरेर हिँड्दाखेरि बायाँ गएपछि यता गयो। ल हेर्नुहोस् त यहाँ आयो, यो बायाँ फर्क्यो यहाँबाट 5 किलोमिटर अनि अगाडि बढ्छ, त्यसपछि बायाँ फर्के अगाडि बढ्छ, फेरि बायाँतर्फ फर्के 5 किलोमिटर अगाडि बढ्छ, फेरि यहाँबाट हेर्नुहोस् त यहाँ बायाँ कता आउने भयो, यो पनि 5 थियो, यो पनि ठ्याक्कै 5 यहीँसम्म पुग्छ, लाइनमै पुग्यो। अनि यहाँबाट दायाँ फर्क्यो भनेपछि अब यहाँबाट हेर्नुहोस् त तपाईँले आफूलाई यहाँ राख्नुहोस् त, दायाँ फर्किनुहोस्, पूर्व फर्किन्छ, 10 किलोमिटर अगाडि बढ्छ भनेपछि अब यो कुन दिशातर्फ फर्किएको छ भन्दाखेरि पूर्व, बुझ्नुभयो? अब यो कति कहाँ छ भन्दाखेरि यहाँ 10 र यो 5 15 किलोमिटर छ, अब सोधेको छैन, 15 किलोमिटर पूर्वमा छ है त, यहाँनिर छ यो मान्छे। ल अर्को छ, गोविन्द स्कुलबाट पश्चिमतर्फ, गोविन्द स्कुलबाट दक्षिणतर्फ 2 मिटर अगाडि बढ्छ, त्यसपछि उत्तरतर्फ 4 मिटर अगाडि बढ्छ र पश्चिमतर्फ 1 मिटर अगाडि बढ्छ र अन्त्यमा दक्षिणतर्फ 8 मिटर अगाडि बढ्छ भने प्रस्थान बिन्दुदेखि कुन दिशामा कति टाढा छ भनेर प्रश्न छ है। ल यसलाई हेरौँ, यो बनाइहाल्ने है। ल स्कुलबाट पश्चिमतर्फ गयो, स्कुलबाट 2 मिटर गयो, त्यसपछि उत्तर फर्के, उत्तरतर्फ फर्क्यो भनेपछि अब यहाँ हामीलाई यता कता दायाँ बायाँ भनेन, उत्तर भनेपछि माथिपट्टि जाने 4 मिटर हिँड्छ र फेरि के भन्यो, त्यसपछि उत्तर फर्के 4 मिटर हिँड्छ र पश्चिम फर्के 1 मिटर अगाडि बढ्छ, 4 मिटर आएको थियो, यहाँबाट फेरि 1 मिटर तल झऱ्यो यो, अब यहाँ छ 3 मिटरमा छ है यो, अगाडि बढ्छ र अन्त्यमा दक्षिण दिशातर्फ, ए होइन सरी यताबाट होइन, यो पश्चिम गयो भनेपछि यो यहाँबाट यतापट्टि चाहिँ गयो, 1 मिटर यतापट्टि गयो र अन्त्यमा 8 मिटर अगाडि बढ्छ। 8 मिटर भनेपछि यो कति छ हाम्रो यो कति गएको थियो अघि? 4 गएको थियो होइन, 4। अनि अब यतापट्टि तलपट्टि 4 गर्दा 8 भयो होइन। यो 4 त अघि नै माथि गइसकेको छ, यो 4 अगाडि बढ्छ भने प्रस्थान बिन्दुदेखि कुन दिशामा कति टाढा छ भन्यो हो। अब यो प्रस्थान बिन्दुबाट यो ठाउँमा भयो, यो डिस्टेन्स यहाँ छ, यहाँ 2 मिटर छ, यो 4 मिटर छ, यो ठिक छ त? हेर्नुहोस् है त। अब यसलाई अलि लेख्न मिलेन मेरो। अब यसलाई अघि जुन मैले यो हामीले यो पाइथागोरस थ्योरम गरेको थियो नि, यसलाई चाहिँ त्यही गर्ने होला। हेर्नुहोस् है त, यहाँदेखि अब यो 1 र अघिको सुरुमा हिँड्या 2 गर्दा यो 3 भयो र यो 4 छँदैछ। अब यसलाई अघि जुन त्यो पाइथागोरस थ्योरम गरेको थियौँ हामीले, यो 4 यो 2 र 1ले यहाँ 1 हिँडेको थियो नि यतापट्टि होइन, यो 2 र 1 3 4 भनेपछि यो यसको यो एक्स बराबर के गर्ने, रुट अन्डर यो सानो सानो साइडहरूको स्क्वायर रुटमा गर्ने है, 4 को स्क्वायर प्लस 3 को स्क्वायर भन्ने। अनि आउँछ यो 16 प्लस 9, 16 प्लस 9 रुटमा राखेर बराबर कति भयो, रुटमा 25 बराबर 5। कति भयो त यो? यहाँबाट त यो 5मा 5 मिटर टाढा छ, कुनमा छ, यसको र यसको बिचमा छ होइन, पश्चिम र दक्षिणको बिचमा भएपछि दक्षिण पश्चिम भन्ने, 5 मिटर दक्षिण पश्चिम कहाँ छ, दक्षिण पश्चिम दक्षिण 5 मिटर। ल यो यसको पनि बेला बेलामा प्रयोग आउँछ है, यो यस्तो ठाउँमा आयो भने। यसमा चाहिँ केही कन्फ्युजन होला, केही कन्फ्युजन भयो भने यो गर्नु है त, तपाईँहरूले बुझ्नुभयो होला भन्ने अपेक्षा राख्छु मैले। अनि अर्को छ 10 नम्बरमा, निर्जल पश्चिम फर्किरहेको छ, घडीको सुई घुम्ने दिशामा ऊ 90 डिग्री घुम्छ अनि फेरि दुई पटक 45 डिग्री घडीको सुई घुम्ने विपरीत दिशामा घुम्छ र अन्त्यमा घडीको सुई घुम्ने दिशामा 180 डिग्री घुम्छ भने अब ऊ कुन दिशामा फर्किएको छ? ल यो घडीको सुई घुम्नेको विपरीत दिशाको नि प्रश्न आइहाल्यो। इस्ट वेस्ट नर्थ र साउथ छ है। हेरौँ त यहाँ निर्जल अब यहाँ सुरुमा यही बिन्दुमा राखौँ यसलाई, यता यही बिन्दुमा पश्चिमतर्फ फर्किएको छ भनेपछि यो पश्चिम यतापट्टि यहाँ फर्किएको छ सुरुमा। अब घडीको सुई घुम्ने दिशामा 90 डिग्री घुम्छ। अब सुरुमा घुम्यो भनेपछि घडीको सुई घुम्ने दिशामा चाहिँ यतापट्टि पऱ्यो नि त, मन्दिर घुम्ने दिशा दाहिने हातपट्टि जाने, दाहिने हातपट्टि 90 भनेपछि यहाँ पुग्यो। 90 भनेको यो मैले 90 हुन्छ भनेको थिएँ अघि नै होइन, 90 डिग्रीमा घुम्छ। फेरि दुईपटक 45 डिग्री सुई घुम्ने घडीको सुई घुम्ने विपरीत दिशामा भनेपछि अब यहाँ हेरौँ, यसलाई यो बिचबाट तान्दाखेरि यो 45 हुन्छ है, अलि बिचबाट भएन यो, मान्नुहोस् यसलाई 45, देखि फेरि यहाँ आइपुग्यो, उल्टो घुम्यो नि त यो विपरीत दिशामा भनेपछि यतापट्टि घुम्नु पऱ्यो नि अब होइन। 45 यहाँ आइपुग्यो, अर्को 45 यहाँ आइपुग्यो, 90 नै हुन्छ, 45 45 90 दुईपटक घुमेको छ, फेरि यहीँ आइपुग्यो मान्छे अनि घुम्छ। अनि अन्त्यमा घडीको सुई घुम्ने दिशा यहाँसम्म भयो हाम्रो होइन, अनि घडीको सुई घुम्ने दिशामा 180 डिग्री घुम्छ भनेपछि फेरि 180 घुमाउनु पऱ्यो यसलाई, यो 90 र यो 90ले 180। अब कुन दिशामा फर्किएको छ, यहाँनिर छ मान्छे, यहाँ भएपछि कुन भयो, यो चाहिँ पूर्व इस्टपट्टि उ गरिरहेछ है त। बुझ्नुभयो नि यो, के कन्फ्युजन छैन होला है। अब 11 नम्बरमा प्रश्न छ, यदि शिवराज पश्चिमतर्फ 5 मिटर अगाडि बढी दायाँ 10 मिटर अगाडि गई फेरि दायाँ 8 मिटर अगाडि गई फेरि दायाँ 10 मिटर गयो भने उनले सुरुको बिन्दुबाट कति टाढा छ?
यो क्वेसनमा खासै त्यति धेरै गाह्रो हुँदैन, लामो बनाएर अलिकति झुक्क्याउने मात्रै हो होइन। ल अब यसलाई यसरी गरे पनि हुन्छ, यसलाई ल हेरौँ है त। अब यदि शिवराज पश्चिमतर्फ 5 मिटर, पश्चिमतर्फ यो भनेको पश्चिम हो है, 5 मिटर गयो, यहाँ आइपुग्यो। अगाडि बढी दायाँ 10 मिटर, पश्चिमतर्फ गएपछि दायाँ कता भयो यसको, यतापट्टि 10 मिटर भयो, गयो। फेरि दायाँ जानु पर्यो। फेरि अब आफूलाई अन्दाज राखेर अन्दाज गर्नुहोस्, यो 5, यो 5 भयो, 10 भयो। अगाडि गए फेरि दायाँ 8 मिटर, 10 मिटर अगाडि गए फेरि दायाँ, होइन यहाँ अलिअलि दोहोरियो जस्तो। यदि शिवराज पश्चिमतर्फ 5 मिटर गए, पश्चिमतर्फ 5 मिटर गयो, यहाँ आइपुग्यो। दायाँ 10 मिटर, यहाँ 10 मिटर गयो, दायाँ कति गयो फेरि, फेरि दायाँ 8 मिटर मात्र गएछ है, 8 मिटर 5, यो 5 र 3 ले 8, यतापट्टि 3 यतापट्टि 5 भयो है त। 8 मिटर गयो भने ऊ सुरुको बिन्दुबाट कति टाढा रहेको छ? हेरौँ त यसमा यहाँ आइपुग्यो होइन। अब यहाँ अझ यहाँ हाम्रो के छुटिरहेछ र दायाँ फेरि 10 मिटर छ, दायाँ 10 मिटर भनेपछि यहाँबाट फेरि तपाईँले यहाँबाट अन्दाज गर्नुहोस् त, दायाँ 10 भनेपछि यतापट्टि आयो 10, यो पनि 10, यो पनि 10 भनेपछि यही लाइनमा आइपुग्यो हो। अनि ऊ कति सुरुवातको बिन्दुबाट कति टाढा छ भने अब हामी यहाँ सुरुवात गरेको यो 3 भनेपछि यो 3 मिटर टाढा भयो क्या, कति छ 3 मिटर है। यो छुट्न सक्छ कहिलेकाहीँ, यो धेरैवटा हुन्छ, कहिले यो हेरिसक्यो भनेर चाहिँ एउटा दुइटा चाहिँ यो दायाँ बायाँ मोडाइहरू चाहिँ छुट्न नि सक्छ, त्यही भएर राम्रोसँग हेरेर गर्नु होला है त। ल अब अनि अर्को एउटा प्रश्न छ, श्याम आफ्नो घरबाट 12 किमी पूर्व हिँडेर बायाँ मोडिएर 9 किमी हिँड्छ भने उनी आफ्नो घरबाट कति टाढा कुन दिशामा छन्? छिन् हुनुपर्ने छन् भएछ, छन् हुनुपर्ने छिन् भएछ है। ल यो चाहिँ तपाईँहरूलाई गर्नुहोला, गरेर चाहिँ एन्सर कति आउँछ कमेन्ट गर्नुहोला, केही कन्फ्युजन भयो भने म उ गरौँला। यो चाहिँ तपाईँहरूलाई होमवर्क है त। ल यो गरेर कमेन्ट गर्नुहोला। यहाँ अप्सन पनि राख्न बिर्सेछ फेरि। ल तपाईँहरूलाई मैले अप्सन राखिदिइसकेको छु, अब गरेर कमेन्ट गर्नुहोला। अहिलेलाई अब यो भिडियो यहीँ समाप्त गर्दैछु। अब अन्य अन्य भिडियोहरू आउँदैछन्, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेको छ भने लाइक गर्नुहोला। हवस् त तपाईँहरूको आफ्नै लोकसेवा चौतारी तयारी तीव्र गर्नुहोला। हवस् त, धन्यवाद।